अनि तपाईँले रङ्गै पक्रिनु भयो।
पक्रेर र चाहिँ म अरू समाज खोज्न गएँ नि त, समाज
ए गाउँमा खोज्न जाँदाखेरि उनीहरूले सर्टसुट कपडा
सर्टसुट निकालेर चाहिँ भत्ताभुङ्ग त्यो उसको सुटकेसहरू बनाइराखेको राति भेटेर हामीले अनि त्यो चाबी लाएर राखिदियौँ त्यो। अनि उसको लुगा जति चाहिँ लगेछ आफ्नो, पैसा पनि लग्यो होला।
पैसा नि लगाऊ भन्छ त।
अब हामीलाई कति थियो पैसा भाइले अब थाहा थिएन है,
तपाईँ विदेश हुँदा पनि एउटा कुरा के एउटा चाहना के थियो होला, कसो थियो होला होइन?
हजुर।
अब अचानकले त्यो के अब दशा लागेर भयो होला होइन? तपाईँ घरमा हुनुहुन्थ्यो फेरि
म चाहिँ विदेशमै थिएँ।
होइन? जे भए पनि त नि जस्तै त्यो अनैतिक सम्बन्ध गर्दै गर्दा त घरमै हुनुहुन्थ्यो नि त, के होइन?
हजुर,
घरमै हुनुहुन्थ्यो नि त।
घरमै थिएँ, तर त्यस्तो मलाई केही शङ्का थिएन बुढीमाथि होइन। तर त्यो दिन पनि अब सल्लाहले गएको खोला अब जाल हान्नु
जाल हान्नु जानुभएको।
हामी चार भाइ गएको, दुईवटा जाल लगेर। अनि एक्कासी त्यस्तो खबर सुन्दा चाहिँ मलाई अचम्म लाग्यो क्या। अब त्यस्तो मलाई केही व्यवहार थिएन, तेरो राम्रै बोल्थ्यो, राम्रै हुन्थ्यो, त्यस्तो मलाई केही शङ्का पनि थिएन।
यो हो पूर्वी न्युज, पूर्वका खबरहरूको सङ्गालो।
सालोको श्रीमती भेनाले लगिदियो राति रङ्गे, जहाँ चाहिँ कपडा खुलेर चाहिँ भेट्ने मान्छे, रङ्गे भेट्ने मान्छे उहाँ नै हुनुहुन्छ। दर्शक अचम्म खालको घटना। तपाईँले त्यस्तो शङ्का पहिला लाग्थ्यो कि लाग्दैन थियो?
लाग्दैन थियो मलाई, शङ्खै शुभ शङ्खै थिएन क्या। म एक्कासी दाजुले भेट्दा मात्रै थाहा भएको कुरा हो। पहिला थाहा भएदेखि म भाइलाई भन्नु सक्थेँ नि त, अब थाहा भएन, नभएको कुरा उब्जाएर भन्नु भएन, आफ्नो आँखाले देखिनँ, मान्छेले भनेको पनि त्यति सुनिनँ, मैले त्यति भन्दा पनि सुनिनँ पनि। दाइले एक्कासी भेट्दा दाइलाई पनि नमजा भयो। अनि त्यसरी मान्छे बटुल्नु थाल्दाखेरि यिनीहरू भागी गयो।
पहिलोचोटि त्यस्तो गरेको कि पहिला पहिला नै गर्थ्यो होला?
पहिला थियो होला तर पहिला देखिएन त्यो चाहिँ अचानक
अचानक
त्यो अचानकै भयो, पहिला देखेन पनि, त्यही दिन मात्रै देखेको।
काहीँ शङ्का नि थिएन तपाईँलाई?
मलाई केही शङ्खै थिएन। उनीहरूको त अब थियो कि क्या, अनि भित्री भित्री के जान्नु त, म लाठी मान्छे। अब मेरो चारवटा
कतिवटा छोराछोरी छ तपाईँको? चारवटा छोराछोरी।
उहाँको त अनि जेठी छोरीले त उहाँको त बिहे गरेर नातिनी छ, त्यो जो मेरो भेनाको त नातिनी छ,
जेठी छोरी त बिहे पो गर्यो, नातिनी छ त मेरो नातिनी छ।
अनि जेठी छोरीले के भन्यो सुनाएपछि?
के भन्छ र अब, रुन्छ नि अब, बाउले गु खायो भन्छ नि।
कति वर्षको हो तपाईँको श्रीमान?
42को होला।
तपाईँको श्रीमती?
त्यस्तै 30 वर्षको होला।
होइन, त्यो त अनि तपाईँ घरमा लु तपाईँ विदेश हुँदा पनि एउटा कुरा के एउटा चाहना के थियो होला, कसो थियो होला होइन?
हजुर।
अब अचानकले त्यो के अब दशा लागेर भयो होला होइन? तपाईँ घरमा हुनुहुन्थ्यो फेरि
म चाहिँ विदेशमै थिएँ। म पोहोर अहिले अब यो जेठमा 1 वर्ष हुन्छ आएको।
होइन? जे भए पनि त नि जस्तै त्यो अनैतिक सम्बन्ध गर्दै गर्दा त घरमै हुनुहुन्थ्यो नि त, के होइन?
हजुर,
घरमै हुनुहुन्थ्यो नि त।
घरमै थिएँ, तर त्यस्तो मलाई केही शङ्का थिएन बुढीमाथि होइन। तर त्यो दिन पनि अब सल्लाहले गएको खोला अब जाल हान्नु
जाल हान्नु जानुभएको।
हामी चार भाइ गएको, दुईवटा जाल लगेर। अनि एक्कासी त्यस्तो खबर सुन्दा चाहिँ मलाई अचम्म लाग्यो क्या। अब त्यस्तो मलाई केही व्यवहार थिएन, तेरो राम्रै बोल्थ्यो, राम्रै हुन्थ्यो, त्यस्तो मलाई केही शङ्का पनि थिएन। तर मैले तिनीहरूलाई त्यस्तो मैले केही सोचेकै थिएन त्यस्तो।
अब के गर्नुहुन्छ तपाईँको श्रीमतीले यो भिडियो हेर्दैछ भने?
अब त्यसरी लुकेर हुँदैन, अब निक्लिनुपर्छ, अब कुरा गर्नुपर्छ होइन, भन्नु चाहन्छु म त।
अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ? अब खोज्नुको कारण त अब केही होला नि त।
अब म पनि के भन्छु र, त्यही नै अब भेटेर राम्रो बोल्नु, बोलीचाली के हो कसो भन्नु त पाउँछु होला भन्ने चाहना मेरो त्यति हो।
अब मिलेर बस्ने भन्यो भने चाहिँ के गर्ने अब?
यो
त्यो जति भयो गल्ती भइगयो होइन,
बिग्रेर हिँड्नु त हिँडिगएको हो उनीहरू, एक ठाउँ गएर गरी खान्थ्यो होला होइन।
छोडिदिइहाल्नुहुन्छ होला।
अनि बाउमाइतीले यस्तो गरेर साह्रो पारेर अनि तपाईँकै नाम लिएर अनि तपाईँ भएकोमै हामी चाहिँ आइपुगेको यो।
मुद्दा हाल्यो। ए उहाँको जस्तै तपाईँको श्रीमतीको बाउआमाले देवेन्द्र लिम्बूकोमा जानु खोज्नु भन्यो,
हजुर हजुर
जेठानले भन्यो।
जेठानले चाहिँ त्यहाँ देवेन्द्र लिम्बूमै जानु, उहाँले खोज्नुहुन्छ भनेर 5 दिनको म्याद थियो। अनि हामी 15 दिनको म्याद दिएर अनि यतिमा चाहिँ ल्याइदिनु भन्ने ऊ जे गर्छौँ हामीलाई बुझाउनु, हामी जान्दो गर्छौँ भन्ने कुरा उहाँहरूले गर्नुभयो र अनि हजुरकैमा हामी खोज्दै आएको।
अब एक हिसाबले त हार नाता पनि रहेछ, हार नाता रहेछ।
हजुर हजुर,
अब खासमा अब यस्तो मान्छेहरूलाई त के खोज्नु पनि हुन्छ नि त मान्छेलाई है, हो कि भन्नु त?
हजुर।
हामीले त्यो गरेको होइन, अब भइरहोस् भनेको माइती पक्षले चाहिँ एकदम ल्याइदिनु भन्ने कुरै भएकोले गर्दाखेरि हजुरसम्म।
अब मारपिट त गर्नु भएन फेरि, अब नियति मारपिट गर्नु त छ नि, त्यो त हुँदैन नि त।
हजुर हजुर।
होइन, अब त्यो गर्नु भएन अब त्यस्तो त, तर पनि अब माइतीहरूको पक्षबाट चाहिँ खोजिदिनु भनेको कारणले गर्दा अनि हामी चाहिँ यहाँसम्म आएको।
यो नत्र तपाईँहरू नखोज्ने पक्षमा हुनुहुन्थ्यो।
हजुर, अब गइसक्यो, बिग्रेको हो, लिएर पनि कसरी राख्ने, अब त्यत्रो दिन एक महिना दिन हुन आँट्यो भनेर हाम्रो पक्षबाट चाहिँ ऊ भएको हो। त्यो
तपाईँले पनि खोज्ने मन थियो कि थिएन? त्यसो भए
थिएन, मलाई पनि खोज्नु मन थिएन, मलाई पनि माइतीहरूले गर्दाखेरि मात्रै खोजमा आएको हामी।
म तपाईँलाई खोज्ने मन थिएन,
थिएन। अब बिक्री त गयो अनि एउटै ऊ भएको भनेर मैले त खोजी निन्दै नगरेको, माइतीहरूले साह्रो पार्दा मात्रै हो।
साह्रै पार्यो,
आफै गरी खान्छु भनेर बहिनी चाहिँ सुर कसेर अब छोराछोरी हुर्किगएको छ बहिनीको चाहिँ होइन, अब मलाई चाहिँदैन यस्तो श्रीमान भनेर पनि भनिसकेको बहिनीले।
माइमारीको तर बाध्य पर्यो तपाईँहरूलाई।
गाउँ समाजमा पनि लिएर राख्ने कुरा भएन नि त त्यस्तो मान्छेलाई।
हजुर, बाध्य बाध्य।
समाजबाट पनि टाढै गर्नु पऱ्यो लिएर, तर मान्छेले खोजेपछि त्यो त लिएर राख्नु पऱ्यो नि त हामीले पनि।
यस्तै अब माइतीले साह्रो पार्यो,
साह्रो पारेपछि त खोजेर लिएर राख्नु पऱ्यो, उसलाई त जिम्मा दिनु पऱ्यो नि त हामीले त।
चेली ल्याइदेऊ यहाँ हामीलाई, चेली ल्याइदिएर जे हामीलाई दियो, हामी जे गर्नुपर्छ गर्छौँ भन्नुभएको छ माइतीहरूले। अनि
नत्र तपाईँले छोड्नु भएको त्यो बिग्रेको हाड नाता
एकदम हाडनाद हो नि त, यो त नजिकको हो नि त, अनि चेली माइती जस्तो हो होइन।
के खोजिराख्नु होइन?
त्यही भएर अब होलिया चाहिँ गरियो, तैपनि अब भेट्यो भने भेटिहाल्यो, नभए यस्तो तत्कालै नगर्ने नै सोच थियो मेरो पनि। अब माइतीहरूले अब साह्रो पार्यो नि त, त्यो भएर।
जसरी खोज्नुपर्छ भन्ने खालको माइतीहरूलाई।
हजुर, माइतीहरूलाई अब उनीहरूको चेली चाहियो,
तपाईँको चाहिँ के पर्ने छिमेकी?
मेरो छिमेकी हो।
तपाईँको छिमेकी, तपाईँको नाम?
हजुर, मेरो गोविन्द विष्ट।
ए, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई खोजेर लिएपछि अब त्यो के कानुनी कारबाहीमा जानु पर्यो, उनीहरू के हो सम्बन्ध, कति के लगेको छ, पैसाहरू त्यो फिर्ता गर्नु पर्यो, त्यो सबै हुनु पर्यो नि त समाजमा नबसे पनि।
पैसा त के लान्थ्यो र राति नै भाग्नेले त?
पैसा लगेछ।
अनि कसरी राति लगेको त कसरी थाहा?
उसको छोराको के अरे छेवर थियो अरे।
यो मेरो छोराको चाहिँ छेवर थियो 22 गते, अनि त्यो छेवरको लागि मैले अलिअलि यताउताबाट ऋण काटेर राखेको थिएँ 2 लाख।
कति राख्नुभएको? राम राम। राति नै कसरी पल्टाउन लागेको छ त?
अब उसकै हातमा त
लुगा भाडा पनि लगेन, लुगा पनि उसको जति लुगा पनि लगेछ
अनि तपाईँले रङ्गै पक्रिनु भयो।
पक्रेर। र चाहिँ म अरू समाज खोज्न गएँ नि त, समाज
ए गाउँमा खोज्न जाँदाखेरि उनीहरूले सटसुट कपडा
सटसुट निकालेर चाहिँ भत्ताभुङ्ग त्यो उसको सुटकेसहरू बनाइराखेको राति भेटेर हामीले अनि त्यो चाबी लाएर राखिदियौँ त्यो। अनि उसको लुगा जति चाहिँ लगेछ आफ्नो, अब पैसा पनि लग्यो होला, अब हामीलाई कति थियो पैसा भाइले अब थाहा थिएन होइन,
पैसा नि लगाऊ भन्छ त। तपाईँको कति थियो पैसा लगाऊ?
थिएन, पैसा पनि लगेन, त्यो जति त्यही अङ्को बाहेक केही छैन मेरो श्रीमतीको चाहिँ, श्रीमानको चाहिँ त्यति नै हो लगेकै, थोत्रे कपडैमा हिँडेको छ त्यो।
नागरिकता पनि लगेन,
तपाईँको बुहारीको त कस्तो फेरि दिमाग आएछ त, फेरि पैसा नि लानुपर्छ, 2 लाख रुपियाँ लगेछ भन्दैछ भाइले।
अलि यस्तो भएछ नि, अब दाजुले भेटिहाल्यो होइन, माइतीले भेटेपछि मेरो बुढो चाहिँ घर आयो, घर आएर अनि त्यहाँदेखि उता लुगा त्यही प्यान्ट चाहिँ फ्याँकिराख्यो, अनि एउटा यस्तै कटु टिपेर लायो होइन, अनि त्यति लाएर ऊ भएपछि हल्लाखल्ला भएपछि हिँडिहाल्यो, केही लानु पाएन।
लुगा पनि फेरेको पनि
मेरो चाहिँ बुहारीले चाहिँ त्यो उता हल्लाखल्ला भइरहँदा अब सट्टै पसेछ र झिकिहालेछ नि त, उसले चाहिँ कपडा लगेछ, के पैसाहरू लगेछ, हाम्रोले चाहिँ केही पनि लगेको छैन, एउटा जिउ मात्रै हो।
यो मात्रै। दर्शकबिन, तपाईँले यो भिडियो देख्ने बित्तिकै सेयर गर्नुहोस्। नाम के पो भन्नुभयो?
देवेन्द्र राई।
र लक्ष्मीका राई, देवेन्द्र राई र लक्ष्मीका राई राति नै रङ्गै पक्रिसकेपछि भागेका छन्।
लक्ष्मीकारा
कहाँ बसेको छन्, के गर्दैछन् पक्कै देख्नुहुन्छ होला। तपाईँले यो फोटोमा देख्नुभयो भने हामीलाई तुरुन्तै कल गरिदिनुहोस्। कहाँनिर छ जस्तो लाग्छ तपाईँको विचारमा?
चाहिँ काठमाडौँतिर छ कि भन्ने कुरा कसै कसैले भन्छ काठमाडौँको के अरे जोरपाटी बौद्ध जम्बु डाँडा भन्नेतिर छ कि भन्ने कुरो पनि आयो अघि बिहान होइन, त्यता शङ्का छ हामीलाई भन्ने चाहिँ आफन्तहरू छ नि त काठमाडौँतिर हाम्रो, त्यता छ कि भन्ने कुरा। अरू एउटा छोरी पनि भान्जी मेरो काठमाडौँमै छ, बा त्यता भेट्न छोरीको सहायताले पनि छ कि भन्ने कुरा नि एउटा हाम्रो।
जसले आफन्तले तपाईँले लुकाइराख्नु भएको छ भने तपाईँहरू देर नगर्नुहोस्। यस्तो चाहिँ अब हाड नाता होइन, यस्तरी चाहिँ अब छलफल गर्नैपर्छ, छलफल गर्नुपर्ने हुन्छ। जसले पनि राख्नु भएको छ भने तपाईँ ठुलो पाप लाग्नेछ। तपाईँले भन्नु भएन भने, कहाँनिर बसेछ भन्नु भएन भने तपाईँले यति ठुलो पाप लाग्नेछ। यो चाहिँ उहाँहरूले त छोडिदिएको अरे दुवैजनाले होइन। यहाँ सालो र भेनाको श्रीमती यहाँ छ होइन। अब भनौँ न भाइ र दिदी, दिदीभाइ उहाँहरूले त छोडेको अनेक ती सम्बन्ध गरेर रङ्गै पक्ड्यो। अब हाडनाता नपर्ने भए पनि खोजेर ल्याएर यसो मिल्छ कि भन्ने, तर खासमा हाडनाता भएपछि उहाँहरूले पनि ए बेइज्जती के गर्नु भनेर छोडिदिएको। तर जो केटी पक्षको माइतीहरूले चाहिँ खोजेर ल्याउनु जसरी पनि छलफल गर्नुपर्छ भने अरे बच्चा बचिन्छ भन्ने खालको कुरा आएपछि मात्रै बाध्यताले उहाँहरू मिडियामा आएर खोज्दैछ र प्रहरीले पनि खोज्दैछ।